सबैजना सन्चै हुनुहुन्छ?
यस।
मैले हजुरलाई सोधेको होइन, मैले मेरो साथीहरूलाई सोधेको, टिकटक फ्रेन्ड्सहरूलाई।
कुन साथी? टक्स। अब त्यो कोही कोही जात फेरि कोही जात आउनु।
सबैजना साथीहरू, म आज हजुरहरूलाई केही कुरा सेयर गर्न आएको है।
What?
मलाई धेरैजना मामुहरूले मेसेज गर्नुहुन्छ, सुहेल बेबीले अहिले पनि सुसु गर्नुहुन्छ कि हुँदैन, सुसु गर्न छोड्नुभयो कि गरिराख्नुहुन्छ भनेर मलाई मेसेज गर्नुभएको छ धेरैजना बेबीको मामुहरूले। सो मैले त्यसैको बारेमा आफ्नो एक्सपिरियन्स सेयर गर्न आएको हो। सुहेल बेबीले आजभन्दा 2-3 महिना अगाडिसम्म पनि सुसु गर्नुहुन्थ्यो बेडमा, अनि म चाहिँ एकदम हैरान भइसकेको थिएँ। अब मलाई सबैले भन्ने कि सुसु नुनु गर्नुभन्दा अगाडि सुसु गरायो भने चाहिँ बेडमा सुसु गर्दैन बच्चाले भनेर भन्ने सबैजनाले होइन। अनि मैले चाहिँ ऊ निदाउनुभन्दा आँखा बन्द गर्नुभन्दा अगाडिसम्म पनि उसलाई सुसु गराउँथेँ, तर त्यो गर्दा पनि त्यो फर्मुलाले काम गरेन। आफू निदाएको हुने है, अब राति उठ्नु पर्ला अनि राति उठेर सुसु गराउनु पर्ला भन्यो, आफू उठ्दासम्म सुहेल बेबीले भ्याइसक्ने बिस्तारा। अनि मलाई एकदम हैरान भइसकेको थियो। सुसु म्याट नै ओछ्याए पनि होइन, अप्ठ्यारो हुने नि त आफूलाई, त्यो पनि धुनुपर्छ, गन्नाउने हुन्छ। अब त बच्चाहरूले खानाहरू खान थालिसकेपछि उनीहरूको सुसु त स्मेल आउने हुन्छ नि त ब्याड। सो मलाई एकदमै गाह्रो भइसकेको थियो। राति सुत्ने बेला सुसु गराउँथेँ, त्यो फर्मुलाले पनि काम गर्थेन। अनि राति उठेर सुसु गराउने भनेर सुत्थेँ, सुहेल बेबी नगर्छु न दुख्छ राति सुत्ने बेलामा। अनि राति उठेर सुसु गराउँछु भनेर सुत्थेँ, अनि राति उठ्यो भने त सुसु गराउँथेँ होइन, आफू निदाइन्छ नि त, आफूलाई थाहा हुँदैन नि त कुन बेला अब निन्द्रा न हो होइन। अनि राति मस्त निदाइन्छ, अनि आफू बिउजेर छाम्दासम्म त ल त्यहाँ त समुद्र भइसक्यो। भन्दिनँ।
प्लिज।
अनि त्यसैले म पनि एकदम हैरान भएको थिएँ, सुसुको समुद्र हुन्थ्यो कि बेडमा हजुरको। अनि म एकदम हैरान भएको थिएँ। अनि त्यसपछि चाहिँ मैले एउटा कुरा चाहिँ के गरेँ भने साथीहरू, त्यो हजुरहरूले पनि एकचोटि 1 मन्थ ट्राई गर्नु होला है प्लिज, किनभने त्यसले मलाई काम गर्यो, सो हजुरहरूलाई पनि काम गर्न सक्छ भनेर।
फेरि
एकछिन रुक्छ न बाबा प्लिज। मैले चाहिँ के गरेँ भने एक महिनासम्म जस्तो सुहेल बेबीले चाहिँ अलवेज, सुहेल बेबी don't laugh, एकछिन हाँस्यो, अब 12 बजेदेखि 2 बजेसम्मको बिचमा सुसु गर्नुहुन्थ्यो कि।
हाँसु लागिरहेको।
हजुरहरूले पनि आफ्नो बेबीले कुन टाइममा सुसु गर्नुहुन्छ त्यो चाहिँ हजुरहरूले एकचोटि त्यो टाइमिङ चाहिँ पत्ता लगाउनुहोस् होइन, मेन टार्गेट गर्नुहोस् त्यो टाइमिङलाई होइन।
त्यो त मेन टार्गेट हो।
किनभने सुहेल बेबीले 12 बजेदेखि 2 बजेसम्मको टाइममा सुसु गर्नुहुन्थ्यो कि, जस्ट लाइक म 12देखि 2 बिचमा कुनै पनि टाइममा सुसु गरिदिनुहुन्थ्यो, म निदाउँथेँ होइन, झुक्काइदिइहाल्नुहुन्थ्यो। सो ठ्याक्क त्यो टाइम पत्ता लगाएर मैले के गरेँ भने 1 बजेको टाइममा अलार्म बजाउँथेँ एक महिनाको लागि।
समुद्र हुने हाल्थ्यो नि।
एक महिनासम्म हरेक दिन मैले 1 बजे राति, सुहेल बेबी प्लिज, मैले एक महिनासम्म रातिको 1 बजेको टाइमिङ अलार्म बजाएँ र अलार्म बज्ने बित्तिकै जुरुक्क उठ्ने, सुहेललाई सुसु गराउने, चाहे आफूलाई जति निन्द्रा लागोस्।
फेरि
अलिकति गाह्रो त हुन्छ होइन, किनभने हामी मस्त निदाएको हुन्छ अनि अलार्म बजेर उठेर अनि उनीहरूलाई सुसु गराउन गाह्रो त हुन्छ, तर गाह्रो भए पनि एक महिना मात्रै हजुरहरू मामुहरूले ट्राई गर्छ त, त्यो गऱ्यो भने I hope मलाई चाहिँ काम गर्यो, हजुरलाई पनि गर्न सक्छ।
त्यो पनि यस।
ठ्याक्क 1 बजे उठ्थेँ अनि सुहेल बेबीलाई जुरुक्क उठाउँथेँ अनि पट्टी राखेको हुन्थेँ होइन, अनि सुसु गराउँथेँ, फेरि सुत्थेँ। फेरि नेक्स्ट डे पनि 1 बजेको अलार्म बजाउँथेँ, फेरि राति उठ्थेँ सुहेल बेबीलाई फेरि सुसु गराउँथेँ, सुत्थेँ। त्यो गर्दा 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 एक महिनापछि चाहिँ मैले चाहिँ कस्तो लाग्यो भने आज चाहिँ ट्राई गर्नु पर्यो भनेर मैले सुसुको त्यो म्याट ओछ्याएर सुहेल बेबीलाई रातिको 1 बजे नउठाएर ट्राई गरेको, सुसु नै गर्नु भएन। त्यसपछि अहिलेसम्म रातिमा कहिले पनि सुसु गर्नु भएको छैन, कहिले पनि। त्यो 2-3 महिना अगाडिसम्म गर्नुहुन्थ्यो, त्यस पछाडिको टाइमिङको कुरा गर्दैछु। अहिले चाहिँ सुहेल बेबीले कहिले सुसु गर्नुहुन्न, सुत्ने बेला सुसु गराउँछु अनि त्यसपछि अहिलेसम्म सुसु गर्नु हुँदैन रातिमा। त्यसैले हजुरहरूले पनि एकचोटि ट्राई गर्नु। मैले चाहिँ रातिको ठ्याक्कै उसको टाइमिङ फिक्स गरेर अलार्म त्यो टाइममा बजाएर सुहेललाई उठाएर सुसु गराएँ। एउटा फिक्स टाइमिङ कन्टिन्यू गर्दाखेरि चाहिँ उसले सुसु गर्न स्टप गरेको हो होइन। सो हजुरहरूले पनि त्यस्तै गर्यो भने सुसु गर्न स्टप हुनसक्छ।
त्यस्तो
राति उठेर गराउँछु भन्दाखेरि चाहिँ हामी निदाइन्छ अनि उनीहरूले सुसु गर्छ, बरु एउटा टाइमिङलाई क्याच गरेर ठ्याक्क त्यो टाइममै सुसु गराउने गऱ्यो भने चाहिँ यिनीहरूले सुसु गरेर चाहिँ छोड्दो रहेछ। त्यो चाहिँ मलाई फिल भयो र मलाई काम पनि गर्यो। यो चाहिँ यो मेरो पर्सनल एक्सपिरियन्स हो, हजुरहरूलाई त्यही भएर मैले सेयरिङ गर्न चाहेको होइन। हजुरहरूले पनि यदि आफ्नो बच्चाले सुसु गरिरहनु भएको छ भने एउटा फिक्स टाइमिङको अलार्म बजाएर बच्चालाई रातिमा त्यही टाइममा उठाएर एक महिनासम्म सुसु गराउनुहोस्, सुसु गर्न छोड्नुहुन्छ बच्चाले है। जस्तै सुहेल बेबीले चाहिँ सुसु गर्न छोडिसक्नु भएको छ।
बट लाइनमा जाऊँ।
बट लाइभमा किन जाने? हजुर केही भन्छ बच्चाहरूलाई, केही भन्छ त?
नगर्नु होला, नभनी बेजत होला।
सुसु नगर्नु होला है बच्चाहरू, नत्र भने बेजेत होला। ओके।
नभने मामुलाई फेरि हाम्रो भिडियोमा झन् पनि नगर्नु समुद्र भनेर।
फेरि हजुरको मामुले पनि समुद्र बेडमा मेरो बच्चाले समुद्र गरायो भन्छ फेरि। ओके ल, okay, good night.
Okay, अब लाइभमा जाने हो क्या?
ओके, ल, okay, good night, bye bye.